मेरो नाम हस्तना शाही, घर चाहिँ कमलबजार नगरपालिका वडा नम्बर 6 बिरपथ हात्तीपाँचो।
तपाईँले केही साहित्यिक रचनाहरू, गजल, मुक्त कविता राख्ने भन्नुभएको छ, सुरु गर्न सक्नुहुन्छ।
Thank you. मलाई अहिले आफ्नो भएको प्रतिभा यहाँ प्रस्तुत गर्ने समय दिनुभएकोमा मिडियालाई thank you so much भन्न चाहन्छु। म आफ्नो प्रतिभा सुरुवात गर्छु। अरे नेता अरे वकिल न्याय कहाँ छ? अरे नेता अरे वकिल न्याय कहाँ छ? संविधान र कानुन ल्याए कहाँ छ? संविधान र कानुन ल्याए कहाँ छ? अरे नेता अरे वकिल न्याय कहाँ छ? निर्मलाले आत्मशान्ति पाउनु पर्ने होइन र? निर्मलाले आत्मशान्ति पाउनु पर्ने होइन र? निर्मलाले न्याय पाए कहाँ छ? अरे नेता अरे वकिल न्याय कहाँ छ? कुर्सी अनि पैसा खोज्छन् सबै मान्ता होइन। हाम्रो देशको नेताहरू कुर्सी अनि पैसा खोज्छन् सबै मान्ता होइन। देश बचाउने कसम खाए कहाँ छ? अरे नेता अरे वकिल न्याय कहाँ छ? संविधान र कानुन ल्याए कहाँ छ? Thank you, यति नै भन्नुपर्छ अहिलेलाई।
समसामयिक गजल वाचन गर्नुभएको छ। गजल कहिलेदेखि लेख्न थाल्नु भयो हो?
म त्यस्तै बच्चैदेखि लेख्थेँ, लेख्न त होइन, अब त्यस्तो डायरी पनि हुँदैन थियो, कहिलेकाहीँ कपीमा लेखिन्थ्यो, कहिलेकाहीँ बुकमा लेखिन्थ्यो, यस्तो लेखिन्थ्यो, स्कुलहरूमा पनि भन्ने गरिन्थ्यो। म चाहिँ बाल क्लबमा एडजस्ट भएको चाहिँ कति भयो भन्दाखेरि 2-3 वर्ष भयो। बिचमा लकडाउन गरेर चाहिँ हाम्रो बाल क्लबमा अलिक डिस्टर्ब भइरहेको थियो। आजदेखि आजै 27 भाद्र 27 गतेदेखि चाहिँ पुनर्गठन गर्ने भन्ने भइरहेछ। हामी त्यही पुनर्गठन गर्नको लागि आएको। त्यस्तै मैले लेख्ने गरेको छु, धेरै छ लेख्न त, धेरै गरेको छु।
गजल थुप्रै लेख्नु भएको छ कि के हो?
अब याद मात्रै छैन, अब लेख्छु अनि राखिदिन्छु, त्यस्तै हो।
एउटा अर्को सुनाउनु मिल्छ?
सुनाउनु मिल्छ, म हेर्छु कि डायरीमा छ कि छैन।
हुन्छ हुन्छ।
म फेरि पनि अर्को गजल वाचन गर्न चाहन्छु। जाओस् बरु प्राणै मेरो जन्म घर छोड्दिन, जाओस् बरु प्राणै मेरो जन्म घर छोड्दिन, सिन्दुर पोते तिम्रै नामको थर जोड्दिन, सिन्दुर पोते तिम्रै नामको थर जोड्दिन, जाओस् बरु प्राणै मेरो जन्म घर छोड्दिन। एक हिस्सा अनि पहिचान त होला नि, एक हिस्सा अनि पहिचान त होला नि, छोरी भई जन्मनुको मेरो पनि, एक हिस्सा अनि पहिचान त होला नि, छोरी भई जन्मनुको मेरो पनि, आमा बुवाको विश्वास अनि भर तोड्दिन, जाओस् बरु प्राणै मेरो जन्म घर छोड्दिन। भन्छ होला दुनियाँले संस्कार र संस्कृति हराएको नारी भनेर, भन्छ होला दुनियाँले संस्कार र संस्कृति हराएको नारी भनेर, अफसोस भन्दिनँ म कुसंस्कार र कुरीतिको सहर फोड्दिन, जाओस् बरु प्राणै मेरो जन्म घर छोड्दिन, सिन्दुर पोते तिम्रै नामको थर जोड्दिन। Thank you, यति नै।
निकै नै रमाइलो यो प्रेमिल गजल सुनाउनु भयो होइन, माया प्रेमका कुरा पनि उठाउनु भयो। अहिले तपाईँ बाल क्लबको यो सङ्गठनमा पनि आबद्ध पनि हुनुहुन्छ। समाजमा अहिले बालबालिकाका समस्याका विषयमा पनि केही बोल्ने भन्नुभएको थियो। के छन् बालबालिकाका समस्या? अहिले बालविवाह न्यूनीकरणका लागि पनि विभिन्न सङ्घ संस्थाले पहल चालेका छन्, तर त्यो चाहिँ एकदम प्रभावकारी हुन सकेको अवस्था पनि छैन।
सङ्घ संस्थाको पहल कस्तो भन्दाखेरि चाहिँ सङ्घ संस्थाको पहल त खालि आफ्नो प्रोजेक्ट, जुन विदेशी प्रोजेक्ट एनजिओ आइएनजिओको माध्यमबाट आइराखेको हुन्छ नि, त्यो प्रयोग गर्ने मात्र माध्यम मात्र बनाउँछन्, पैसा खाने र सिद्ध्याउने माध्यम मात्रै हो। त्यो बालबालिकाको नाममा खालि पैसा आफूले खाने बाटो मात्रै बनाइराखेको जस्तो लाग्छ मलाई है। अनि बालबालिकाका समस्याहरू भन्दाखेरि चाहिँ हजुरहरू पत्रकारहरूले सबैले देखिराखेको कुरा हो होइन। बालविवाह हाम्रो समाजमा अझै पनि यथावत छ, त्यो सबैलाई थाहा छ। अनि विभिन्न होटेलहरू अनि सहर बजारतिर हाम्रो कमलजार नगरपालिकाको कमलजार बजारमा हेर्दाखेरि गैटा ठारीखानमा अनि अन्त अन्तको बजारतिर हेर्दाखेरि पनि विभिन्न होटेलहरूमा बालबालिकाहरूले काम गरेको हामीहरूले पनि देखिराखेका छौँ। त्यसको विरोधमा हामीले 1-2 वर्ष अगाडि केही आवाज पनि उठाइराखेका थियौँ र केहीजनालाई कमलजारको एउटा नानीलाई हामीले उद्धार पनि गरेका थियौँ। अनि बालविवाहको विषयमा बोल्दाखेरि चाहिँ बालविवाहको बारेमा पनि हामीले एउटा अभियानै चलाएका थियौँ र त्यस कारण त्यतिखेर बालविवाह केही हदसम्म त न्यूनीकरण हुन सक्यो, विद्यालय विद्यालयसम्म पुग्यो। तर विद्यालयका जुन बालबालिकाहरूले बालविवाह गर्दैन, म अरूलाई पनि गर्न दिँदैन भने तिनीहरूले नै बालबालिकाले बालविवाह गरेर आफ्नै बेइज्जत गरेका छन्। अब शिक्षाकै कमी भन्ने कि जनचेतनाको कमी भन्ने, के को कमी भन्ने, उनीहरूको मानसिकै कमी भन्ने कि के भन्ने? अब घरायसी अवस्था कमजोर भन्यो भने त्यस्ता मान्छेहरू कति थुप्रै छन् कि आफ्नो स्थिति र आर्थिक स्थितिले ढाकेर जुन विश्व परिचित भइरहेका छन्। जस्तै भन्नुपर्दाखेरि आजभोलि उसको चिनको किम जोङ सुक पनि कुनै धनी र प्रख्यात घर परिवारबाट आएका होइनन्। डोनाल्ड ट्रम्प धनी परिवारबाट आएका हुन् भने उनीहरू धेरै टिक्न पनि सकेनन्। त्यसकारण आफू कमजोर छु भनेर बालबालिकाहरू सोध्छन्, हामी धनीको छोराछोरीहरू छैन, कमजोर छौँ, हामीले यस्तो गर्न सक्दैनौँ, उस्तो गर्न सक्दैनौँ, यसले गरे हुन्थ्यो, त्यसले गरे हुन्थ्यो, मैले मात्र किन गर्ने भन्ने हुन्छ होइन। अनि बालविवाहको कुरामा चाहिँ के भन्दाखेरि चाहिँ हामीले बालविवाहको बारेमा हाम्रो श्री शान्ति सम्झौता बाल क्लबले धेरै पहल गरेको थियो। दुई चारवटा बालविवाह पनि रोक्ने प्रयास गरेको थियो। अरूभन्दा हामी जिल्लासम्म पनि मुद्दा लड्न गएका छौँ, गैँटा पनि गएका हौँ, यहाँ वडासम्म पनि पुगेका हौँ। धेरै प्रयास गरियो तर सक्सेस चाहिँ भइएन। अझ पनि लागिराखेको छ। आफ्नो काम चाहिँ कहिले पनि छोड्दैन हामी। आफ्नो काम सफल हौँ या नहौँ, आफ्नो सत्य काम र सही काम हामी कहिले छोड्दैनौँ। त्यसैले आजभोलि अब यो बाल क्लबमै रहेर केही काम गरिराख्ने भन्ने भइरहेछ। त्यस्तै हो। अब बालबालिकाको समस्या भन्दाखेरि चाहिँ अब कोही गरिब पीडित बालबालिकाहरू छन्, अनि यस्तो लकडाउन हुँदा पनि नगरपालिकाले त्यस्तो बालबालिकालाई सहयोग र राहत दिए जस्तो लाग्दैन। कोही बालबालिकाहरूले खान पाइरहेका थिएनन्, कोही बालिका लुगाफाटो पनि थिएन, कोही बालबालिकाहरू यो यसै महिना अनि यो भदौ यस्तो असार वर्षायाम लागेदेखि चाहिँ धेरै बालबालिकाहरू भएको घरमा भर सर भत्किएको थियो, त्यसको पनि राहत मिलिराखेको छ जस्तो लाग्दैन मलाई। त्यसैले सबभन्दा निष्क्रिय के छ भन्दाखेरि एक त आफै बालबालिका पनि आफ्नो अधिकारबाट अधिकार प्राप्ति गर्नको लागि निस्किरहेछन् भने, अनि अर्को सरकारले र सरकार तहले पनि आफ्नो बालबालिकाहरूलाई कसरी संरक्षण गर्ने, बालबालिका कसरी संरक्षण गर्दा बालबालिकाले हित हुन्छ भन्ने कुरामा चाहिँ त्यस्तो चासो राखेको जस्तो चाहिँ लाग्दैन मलाई। बाल दिवसको अवसरमा चाहिँ म यदि हजुरहरूले चाहनुहुन्छ भने चाहिँ म त्यस्तो चाहिँ बनाउँछु, म रचनाहरू पनि लेख्छु, लेखहरू लेख्छु, त्यस्तै हो। अब लेख्छु, त्यहाँ सुनाउँछु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। छोटो समयमा आफ्नो महत्त्वपूर्ण विचार भनाइहरू, आफ्ना केही साहित्यिक सिर्जनाहरू पनि प्रस्तुत गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।